एसईको नतिजा आजै साँझ सार्वजनिक हुने। देशभरका लाखौं विद्यार्थीको बेग्र प्रतीक्षा समाप्त। मन्त्री परिषदद्वारा सरकारको नयाँ नीति तथा कार्यक्रम स्वीकृत। ओलीको आसन साटफेट गरेको तस्बिर भाइरल। एमाले भित्र नेतृत्व हस्तान्तरणको नयाँ बहस सुरु। राज्यकोष दुरुपयोग रोक्न बालेन सरकारको कडा कदम। 701 विलासी गाडीहरू फिर्ता। सिराहामा वडा अध्यक्षको दादागिरी, जग्गा धनीलाई रुखमा बाँधेर जबरजस्ती कृषि सडक विस्तार गरियो। प्रधानमन्त्री बालेन विरुद्धको गाली बेइज्जती मुद्दा अदालतद्वारा अस्वीकार। नेवी संघ नेताको रिट दरपीठ भयो। विद्यार्थी संगठन खारेज गर्ने सरकारी निर्णयमा सर्वोच्चको रोक। 8 संगठनद्वारा दायर रिटमा आदेश। असार मसान्तभित्र थप 17 लाख स्मार्ट लाइसेन्स थपिने। संरक्षण मुद्रण केन्द्रको तयारी तीव्र। संविधान संशोधनका लागि कार्यदलले आज सम्पादकहरूसँग सुझाव माग्ने, छलफलको तयारी पूरा। विक्रमसम्म 2085 नेपाल भ्रमण वर्ष घोषणा। 10 लाख पर्यटक भित्राउने सरकारको लक्ष्य। सहकारी पीडितको रकम फिर्ता गर्न विशिष्ट कोष र पर्यटनमा ई-गेट प्रणाली लागू। सार्वजनिक संस्थानको पुनर्संरचना र सडक बालबालिका मुक्त नेपाल बनाउने सरकारको नयाँ अठोट। संसदमा विपक्षीको चर्को विरोध र उभिएर नाराबाजी। सभामुखको आग्रहपछि बैठक सुचारू। प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थित भएपछि काङ्ग्रेसद्वारा राज्य व्यवस्था समितिको बैठक बहिष्कार। खरिद प्रक्रिया पारदर्शी र प्रतिस्पर्धा बनाउन मन्त्री गौतमद्वारा संसदमा 3 महत्वपूर्ण अध्यादेश पेश। वित्तीय अपराध रोक्न अर्थमन्त्री डाक्टर वाग्लेद्वारा सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश पेश। नियमावली संविधान विपरीत भएको भन्दै सचेतक निष्कल राईद्वारा समितिमै फिर्ता पठाउन विशेष माग। दलीय स्वार्थ त्यागेर राष्ट्रिय हित र समृद्धिमा केन्द्रित हुन अध्यक्ष दाहालको विशेष आग्रह। स्मार्ट टेलिकमको अनियमिततामा संलग्न नरहेको स्पष्ट पार्दै सांसद जगदीश खरेलद्वारा समाचारको खण्डन। नेपाली काङ्ग्रेसलाई नयाँ ऊर्जा र पुनर्जागरण दिन जरा अभियान थालेको महामन्त्री पौडेलको उद्घोष। सरकारद्वारा संविधानको उपहास गर्दै शक्तिको शासन सुरु गरिएको नेकपा नेता सुवेदीको गम्भीर आरोप। सुकुम्बासी बस्तीमा डोजर र आत्मदाहको घटनाप्रति सांसद खुसबु ओलीद्वारा सरकारको कडा आलोचना। सुकुम्बासी बस्तीमा डोजर आतंक र अध्यादेश मार्फत सरकार निरङ्कुश बनेको नेकपाको गम्भीर आरोप। सीमा रक्षा गर्न नसक्ने सरकारले सुकुम्बासी बस्तीमा सेना लगाउनु लज्जास्पद भएको हर्क साङपाङको आरोप। संसद बैठक स्थगित गरेर ल्याइएका अध्यादेशहरू तत्काल खारेज गर्न एमाले सचिव अर्यालको जोरदार माग। आफ्नै सदस्यले अन्य दललाई भोट हाल्ने विषय कदापि स्वीकार्य नहुने सभापति गगन थापाको चेतावनी। संवैधानिक व्यवस्था र संघीयताको स्वरूपप्रति महन्त ठाकुरको असन्तुष्टि, पहिचानको आधारमा प्रदेश बनाउन माग। सरकारका गलत कदममा राजसभा सांसदको मौनताप्रति विश्वप्रकाश शर्माद्वारा कडा प्रश्न र मानवीय संवेदनाको अपिल। प्रतिशोध र पूर्वाग्रही व्यवहारले संस्थागत अस्थिरता निम्त्याउने भन्दै महासचिव शङ्कर पोखरेलद्वारा सरकारको तीव्र आलोचना। स्वास्थ्य बीमा सुधार र देशव्यापी सरसफाई सप्ताहको स्वास्थ्य मन्त्री मेहताद्वारा वीरबाट भव्य शुभारम्भ। बुवाको डाक्टर बनाउने सपना त्यागेर 12बाट सांसद बनेका रहबर अन्सारीको प्रेरणादायी कथा आजको समाचारमा। सभापति रवि लामिछाने र विज्ञको उपस्थितिमा राजसपाद्वारा विपद व्यवस्थापनबारे नीति मन्थन सम्पन्न। राजसपा सांसद भूपदेव शाहको सक्रियतामा नीति मन्थन, विज्ञको सुझाव राष्ट्रिय नीति बन्ने। जेठ 1 देखि काठमाडौँमा विद्यार्थी लक्षित अन्तर्राष्ट्रिय उद्यमशीलता सम्मेलन, 40 भन्दा बढी शोधपत्र प्रस्तुत हुने। त्रिभुवन विमानस्थलमा उड्न ठिक्क परेको टर्किस एयरको जहाजमा प्राविधिक समस्या, उडान नै स्थगित। 1,40,000 घुससहित रङ्गेहात पक्राउ परेका विद्युत प्रमुख विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सरकारी वेबसाइट ह्याक प्रकरणमा विक्रम पाण्डे विरुद्ध संगठित कसुर हटाएर अभियोग पत्र दायर। मिथ्या सूचना नियन्त्रण र सुकुम्बासी समस्या समाधान गर्न मानव अधिकार आयोगको विशेष सिफारिस। नेपाली बजारमा सुनको मूल्य ओह्रालो लाग्दा चाँदीको भाउमा भने व्यापक वृद्धि। नेप्सेमा 38 अङ्कको उछालसँगै कारोबार रकममा पनि उत्साहजनक वृद्धि। धनुषामा जुवा खेलिरहेका 7 जना पक्राउ, नगद र ताससहित प्रहरी नियन्त्रणमा। सुनसरीमा युवाको विभत्स हत्या गर्ने आरोपी पक्राउ, उपचारका क्रममा पीडितको मृत्यु। मोरङको सीमा क्षेत्रबाट 20 लाख भारतीय रुपियाँ बरामद, तस्करहरू भने फरार। चकलेट दिएर बच्चाको मुन्द्रा चोर्ने गिरोह पक्राउ, 15 लाल सुनसहित 2 समातिए। फिफा विश्वकप 2026 मैदानमा तहल्का मचाउन तयार छन् यी 4 एसियाली स्टारहरू। रियल मड्रिडलाई हराउँदै बार्सिलोनाले 3 खेल अगावै जित्यो स्पेनिस ला लिगाको उपाधि। पीएसजीद्वारा ब्रेस्टमाथि कठिन जित दर्ता, लिग वानको उपाधि होडमा 6 अङ्कको अग्रता। मुम्बईलाई हराउँदै बेंगलुरु आइपिएलको शीर्ष स्थानमा, मुम्बईको प्ले अफ यात्रा भने पूर्णविराम। सन् 2027 पछि इङ्ल्यान्डले नेपालमा T20 series खेल्ने बारे औपचारिक छलफल सुरु गर्यो। विदेशी मुद्रा बचत र अर्थतन्त्र जोगाउन भारतीय प्रधानमन्त्री मोदीद्वारा सुन र तेल नकिन्न आग्रह। अमेरिकी सैन्य सहायता माथिको निर्भरता हटाउँदै इजरायललाई आत्मनिर्भर बनाउने प्रधानमन्त्री नेतान्याहुको ठूलो घोषणा। घातक हान्टा भाइरसबाट अमेरिकी नागरिक संक्रमित, जहाजमा 3को मृत्यु भएपछि विश्वभर त्रास फैलियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यसै हप्ता चीन भ्रमणमा जाँदै व्यापार र युद्धबारे ऐतिहासिक वार्ता हुने। क्युबाको तटमा अमेरिकी जासुसी विमानको बढ्दो सक्रियताले सैन्य तनाव युद्धको संकेत। भ्रष्टाचार मुद्दामा जेल परेका थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा 8 महिनापछि जेल मुक्त। र आजका लागि अन्तिम समाचार रहनेछ। इरानद्वारा अमेरिकी 14 बुँदे युद्ध अन्त्यको प्रस्तावमा जवाब, झुक्न अस्वीकार गर्दै दियो कडा चेतावनी।
दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ तुषार घरे। तपाई नयाँ पार्टी न्युजको समाचार बुलेटिन कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनु होला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा आजै साँझ सार्वजनिक गर्ने अन्तिम तयारी गरेको छ। नतिजा प्रकाशनको निर्णय लिन साँझ 5 बजेपछि बोर्डको महत्त्वपूर्ण बैठक बोलाइएको छ। सदस्य सचिव जङ्गबहादुर अर्यालले नतिजाबारे अन्तिम छलफल भइरहेको पुष्टि गरेका छन्। चैत 19 देखि 29 गतेसम्म सञ्चालित परीक्षामा कुल 5,12,421 विद्यार्थीले फारम भरेका थिए। यसपटक परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षण गरिएकाले नतिजा विगतभन्दा छिटो आउन लागेको हो। परीक्षार्थीमध्ये 4,41,566 नियमित र 70,855 ग्रेड वृद्धितर्फका रहेका छन्, जसमा 2,57,613 छात्रा, 2,54,801 छात्र र अन्य 7 जना सहभागी छन्। प्राविधिक काम सकिए लगत्तै आजै वेबसाइट र एसएमएस मार्फत विद्यार्थीले आफ्नो प्राप्त नतिजा सजिलै हेर्न सक्ने व्यवस्था मिलाइएको छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मन्त्री परिषद बैठकबाट औपचारिक रूपमा स्वीकृत भएको छ। आज अपराह्न 4 बजे बसेको संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारका यी नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेका छन्। सोही सम्बोधनको तयारीका लागि बिहान बसेको मन्त्रिपरिषद बैठकले दस्तावेजलाई पारित गर्ने निर्णय गरेको हो। बैठकका निर्णयहरूबारे जानकारी दिँदै सरकारका प्रवक्ता सस्मित पोखरेलले नेपालको संविधानको धारा 95 को प्रावधान बमोजिम राष्ट्रपतिले सम्वत 2083 साल वैशाख 28 गते दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने विषयलाई पूर्ण रूपमा स्वीकृत गरेको बताएका थिए। यसरी मन्त्री परिषदबाट पारित भएका सरकारको कार्यदिशा तय गर्ने महत्त्वपूर्ण दस्तावेज संसदमा पेश भएको छ। यो समाचार तयार पार्दासम्म राष्ट्रपतिले संसदमा सम्बोधन गरिरहेका छन्। देशको विकास, अर्थतन्त्र र जनजीविकाका प्रमुख प्राथमिकताहरू समेटिएको उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो आसनमा युवा नेता अब्दुल मियालाई बसाएर खिचाएको तस्बिरले राजनीतिक वृत्तमा चर्चा पाएको छ। शल्यक्रियापछि आराम गरिरहेका ओलीलाई भेट्न गुन्डु पुगेका मियाले अध्यक्षकै आग्रहमा कुर्सी साटफेर गरिएको बताए। एमालेभित्र नेतृत्व हस्तान्तरण र सचिवालय बैठकको माग उठिरहेका बेला सार्वजनिक यस तस्बिरलाई अर्थपूर्ण मानिएको छ। हिरासतबाट रिहा भएपछि स्वास्थ्यका कारण पार्टी गतिविधिमा सक्रिय नरहेका ओलीले आइतबारदेखि भेटघाट तीव्र पारेका हुन्। उनले उपाध्यक्ष विष्णु पौडेल र अन्य नेताहरूसँग पनि छलफल गरेका छन्। यता पुष्पकमल दाहाल प्रचण्डले वाम एकतामा जोड दिइरहेका बेला ओलीको यो कदमले नयाँ रणनीति सन्देश दिएको आकलन गरिएको छ। तस्बिरको सामान्य अर्थ युवालाई स्थान दिने देखिए पनि एमालेका नेताहरूले यसलाई विभिन्न कोणबाट विश्लेषण गरिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले राज्यकोषको दुरुपयोग रोक्न विभिन्न मन्त्रालयबाट दोहोरो सुविधामा वितरण गरिएका 701 वटा सरकारी गाडी फिर्ता ल्याएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार पूर्व प्रशासक र राजनीतिक नेतृत्वले अनधिकृत रूपमा प्रयोग गरिरहेका सवारी साधनहरू जफत गरिएको हो। फिर्ता गरिएका गाडीमध्ये सबैभन्दा धेरै अर्थ मन्त्रालयका 124 र शहरी विकास मन्त्रालयका 75 वटा रहेका छन्। त्यस्तै भौतिक पूर्वाधार मन्त्रालयका 64, प्रधानमन्त्री कार्यालयका 26 र गृह मन्त्रालयका 21 गाडी फिर्ता भएका छन्। यसका साथै कृषि, रक्षा, उद्योग र ऊर्जा सहितका विभिन्न निकायबाट लगिएका सवारी साधन समेत सङ्कलन गरिएको छ। प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले राज्यको सम्पत्ति संरक्षण गर्ने अभियान अन्तर्गत यो कदम चालिएको जानकारी दिइन्। सरकारको यस सक्रियताले सरकारी स्रोत साधनको दोहन रोक्ने र प्रशासनिक खर्च घटाउने अपेक्षा गरिएको छ। सिराहाको औराही गाउँपालिका 3 मा वडा अध्यक्ष जीवस यादवको नेतृत्वमा स्थानीय वीरेन्द्र शाहलाई नियन्त्रणमा लिई रुखमा बाँधेर सडक खाली गराइएको छ। नवनिर्मित कृषि सडकले आफ्नो जग्गा मात्रै एकतर्फी रूपमा अधिग्रहण गरेको भन्दै विरोध जनाउँदा शाहमाथि यस्तो अमानवीय व्यवहार गरिएको हो। स्थानीयका अनुसार सडक निर्माणका क्रममा शाहको मोबाइल खोसेर उनको हात बाँधिदिएको थियो। वडा अध्यक्ष यादवले भने शाहले लाठी लिएर कुटपिट गर्न खोजेपछि स्थानीय युवाहरूको सहयोगमा उनलाई बाँधिएको स्वीकार गरेका छन्। सडकको अर्कोतर्फ सुकुम्बासी बस्ती भएकाले शाहकै जग्गा बढी प्रयोग भएको वडा अध्यक्षको दाबी छ। पीडित पक्षले भने दुवैतर्फबाट आधा आधा जग्गा लिनुपर्नेमा एकलौटी कब्जा गरिएको भन्दै वडा अध्यक्षको कदमलाई दादागिरीको संज्ञा दिएका छन्। यस घटनाले अहिले स्थानीय स्तरमा ठूलो आक्रोश र कानुनी राज्यको उपहास भएको चर्चा चलेको छ। प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध जिल्ला अदालत काठमाडौँले गाली बेइज्जती सम्बन्धी मुद्दा दर्ता गर्न अस्वीकार गर्दा रिट दरपिट गरिदिएको छ। नेपाल विद्यार्थी संघका नेता विकल राईले प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत विद्यार्थीहरूलाई स्लिपर सेल भनी सम्बोधन गरेको भन्दै कारबाहीको मागसहित रिट पेश गरेका थिए। उक्त शब्दले विद्यार्थी समुदायको गम्भीर मानमर्दन र अपमान भएको दावी गर्दै राईले मुलुकी अपराध संहिता 2074 को दफा 306 र 307 बमोजिम कानुनी उपचार खोजेका हुन्। प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा आसीन व्यक्तिले युवाहरूको भविष्यमाथि आँच आउने गरी फेसबुक टिप्पणी गरेको भन्दै उनले आपत्ति जनाएका थिए। तर अदालत प्रशासनले कानुनी प्रक्रियागत आदर देखाउँदै उक्त मुद्दा दर्ता गर्न मानेन। प्रधानमन्त्रीले युवा विद्यार्थीको मानमर्दन गरिरहँदा चुप बस्न नहुने भन्दै नेविसंघले यो कदम चालेको हो। सर्वोच्च अदालतले विश्वविद्यालयहरूमा क्रियाशील विद्यार्थी संगठनहरू खारेज नगर्न सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। बालेन शाह नेतृत्वको सरकारले शैक्षिक संस्थाहरूबाट राजनीतिक संगठनहरू हटाउने भनी गरेको निर्णय विरुद्ध 8वटा विद्यार्थी संगठनहरूले संयुक्त रूपमा सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले संगठनहरूलाई तत्काल खारेज नगर्न र यथास्थितिमा राख्न आदेश दिएको हो। विद्यार्थी नेताहरूले सरकारको यो कदमलाई लोकतान्त्रिक अधिकार र संगठित हुन पाउने संवैधानिक स्वतन्त्रतामाथिको प्रहार भन्दै कडा विरोध जनाउँदै आएका छन्। अदालतको यो आदेशसँगै सरकारको विद्यार्थी संगठन खारेजी प्रक्रिया तत्कालका लागि रोकिएको छ। यस विषयमा छलफल र बहसका लागि अदालतले दुवै पक्षलाई बोलाउनेछ। यस निर्णयले आन्दोलनरत विद्यार्थी संगठनहरूलाई तत्कालका लागि ठूलो कानुनी राहत मिलेको छ। काभ्रेको पनौती स्थित सुरक्षण मुद्रण केन्द्रले आउँदो असार मसान्तभित्र 17 लाख थान स्मार्ट सवारी चालक अनुमति पत्र छाप्ने तयारी गरेको छ। यातायात व्यवस्था विभागसँग भएको सम्झौता अनुसार वैशाख तेस्रो सातादेखि सफाई कार्य सुरु गरिएको हो। केन्द्रले पहिलो चरणको सम्झौता अनुसार 12 लाख थान लाइसेन्स छापेर विभागलाई हस्तान्तरण गरिसकेको छ। हाल दैनिक माग र बाँकी रहेका ब्याकलग लाइसेन्सलाई प्राथमिकता दिँदै दोस्रो चरणको काम अघि बढाइएको उपसचिव गोपालराज तिमिल सिन्हाले जानकारी दिए। सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल सिन्हाले केन्द्रको निरीक्षण गर्दै बजेट अभावमा काम नरोकिने र एक वर्षभित्र केन्द्रलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने योजना रहेको बताएका छन्। यो प्रेस पूर्ण सञ्चालनमा आउँदा सुरक्षित मुद्रणका लागि बाहिरिने वार्षिक 10 अर्ब रुपियाँ जोगिने अपेक्षा गरिएको छ। केन्द्रमा हाल 25 जना प्राविधिक कर्मचारीहरू कार्यरत रहेका छन्। संविधान संशोधनका विषयमा बहसपत्र तयार गर्न गठित कार्यदलले आज विभिन्न सञ्चार माध्यमका प्रधान सम्पादक तथा सम्पादकहरूसँग छलफल गर्दैछ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित कार्यदलले सुझाव सङ्कलनका लागि सम्पादकहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आमन्त्रण गरेको हो। छलफल आज दिउँसो 4 बजेदेखि सुरु हुने बताइए पनि यो समाचार तयार पार्दासम्म कार्यदलले बैठक बसेको छैन। कार्यदलले सञ्चार क्षेत्रका विज्ञहरूसँग संविधानमा परिमार्जन गर्नुपर्ने महत्त्वपूर्ण पक्षहरू र सुधारका सम्भावित बुँदाहरूबारे गहन परामर्श लिनेछ। यसअघि नै विभिन्न क्षेत्रका विज्ञहरूसँग छलफल गरिरहेको कार्यदलले सञ्चार माध्यमको दृष्टिकोणलाई समेत बहसपत्रमा समेट्ने लक्ष्य राखेको छ। संविधानलाई समय सापेक्ष र थप प्रभावकारी बनाउन सरकारले यो प्रक्रिया अगाडि बढाएको हो। सम्पादकहरूबाट प्राप्त सुझावहरूलाई अध्ययन गरी कार्यदलले आफ्नो प्रतिवेदनमा समावेश गर्ने र सरकारलाई बुझाउने तयारी गरेको जनाइएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम मार्फत विक्रमसम्म 2085लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा पर्यटन प्रोत्साहनका लागि देवभूमि नेपाल अभियान सञ्चालन गरी पशुपतिनाथ, लुम्बिनी र जनकपुर धामलाई विश्व आध्यात्मिक केन्द्र बनाइने बताउनुभयो। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा चलाउन कूटनीतिक पहल गरिने र अध्यागमन ई गेट तथा अनलाइन भिजा प्रणाली लागू गरिने बताइएको छ। पर्यटन बोर्डलाई सार्वजनिक नीति साझेदारी मोडलमा पुनर्संरचना गर्दै पर्वतीय पर्यटनको सुरक्षामा आधुनिक प्रविधिको प्रयोग गरिने नीति लिएको छ। आर्थिक सुधारका लागि सरकारले घाटामा रहेका सार्वजनिक संस्थानहरूको वर्गीकरण गरी मर्जर, विनिवेश वा निजी क्षेत्रसँग सहकार्य गर्ने रणनीति अघि सारेको छ। पुँजी बजारको आधुनिकीकरण गर्न नेप्से र धितोपत्र बोर्डको पुनर्संरचना गरिनेछ भने पूर्वाधार विकासका लागि पूर्वाधार बन्ड र डायस्पोरा पुँजी परिचालन गरिनेछ। समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षा कोष स्थापना गरी कर्जा असुली प्रक्रिया सुरु गरिने प्रतिबद्धता सरकारले जनाएको छ। यस्तै आयोजना प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गरी काम नसकिएसम्म सरुवा नगर्ने र डिजिटल पद्धतिबाट प्रगति अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। सामाजिक क्षेत्रतर्फ सरकारले आगामी आर्थिक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाउने र तिनै तहको बजेटमा बालबालिका उत्तरदायी बजेट कोड लागू गर्ने घोषणा गरेको छ। शिक्षा क्षेत्रमा शिक्षकहरूको नियुक्ति, पदोन्नति र मूल्याङ्कनलाई पूर्ण रूपमा पारदर्शी बनाउँदै उत्कृष्ट जनशक्तिलाई प्रोत्साहन गरिनेछ। उच्च शिक्षालाई श्रम बजारसँग जोड्ने विश्वविद्यालयहरूको शासकीय सुधार र विद्यालयहरूको नक्साङ्कन एकीकृत योजना मार्फत गरिने नीतिमा उल्लेख छ। साथै सूचना प्रविधिमा आधारित सेवा निर्यातलाई प्रोत्साहन गर्दै अर्थतन्त्रलाई औपचारिकरण गर्न सबै आर्थिक कारोबारलाई डिजिटल प्लेटफर्म मार्फत आबद्ध गरी नगद रहित र पारदर्शी बनाइने लक्ष्य राखिएको छ। प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ विपक्षी दलका सांसदहरूले उभिएर चर्को विरोध जनाएपछि सदनको कार्यवाही प्रभावित भएको थियो। बैठकको प्रारम्भमै विपक्षी दलहरूले आसनबाट उठेर विरोध प्रकट गरेपछि सदनमा केही समय अन्यल सिर्जना भएको थियो। परिस्थिति सम्हाल्न सभामुख डोलप्रसाद डीपी अर्यालले दलीय छलफलका आधारमा आकस्मिक समय उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दै सांसदहरूलाई बसेर सहयोग गर्न बारम्बार आग्रह गरे। सभामुखले कार्यसूची अगाडि बढाउनका लागि आकस्मिक समय तय गरिएको जानकारी गराएपछि मात्र प्रतिपक्षी सांसदहरू आफ्नो स्थानमा बस्न सहमत भएका थिए। विपक्षी दलका सांसदहरू बसे लगत्तै सभामुख अर्यालले सदनको नियमित काम कार्यवाही र कार्यसूची अगाडि बढाएका हुन्। संसदमा राजनीतिक दलहरूबीचको खिचातानीका कारण आकस्मिक समयको व्यवस्थापन गरेर मात्र बैठकलाई सुचारू गर्न सम्भव भएको देखिन्छ। यसरी संसदको अवरोध हटेर कार्यवाही अघि बढेको छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रधानमन्त्री बालेन्द्र शाह लगातार दोस्रो पटक अनुपस्थित भएको भन्दै राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बहिष्कार गरेको छ। गृहमन्त्रीको समेत जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्रीसँग मन्त्रालयका विविध विषयमा जवाफ माग्नुपर्ने अडान कांग्रेसको रहेको छ। सोमबार बिहान 11 बजेका लागि बोलाइएको बैठकमा कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेवे, सचेतक निष्कल राई, सांसदहरू अर्जुन सिंह केसी, रेखा कुमारी यादव सहभागी भएनन्। नेता आङदेवेले सभापति हरि ढकाललाई प्रधानमन्त्री उपस्थित हुने सुनिश्चित भए मात्रै बैठकको जानकारी दिन आग्रह गरेका छन्। यसअघि पनि प्रधानमन्त्री शाहको अनुपस्थितिले समितिको बैठक प्रभावित भएको थियो। प्रधानमन्त्रीले संसदीय समितिलाई उपेक्षा गरेको आरोप लगाउँदै कांग्रेसले आफ्नो असन्तुष्टि व्यक्त गरेको हो। प्रधानमन्त्री नआएसम्म समितिमा मन्त्रालयगत विषयमा छलफल नगर्ने अडान प्रतिपक्षी दलले स्पष्ट रूपमा राखेको छ। कानून मन्त्री सोभिता गौतमले प्रतिनिधि सभामा सार्वजनिक खरिद, पदाधिकारी पदमुक्ति र संवैधानिक परिषद सम्बन्धी 3 अध्यादेश पेश गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट प्रस्तुत यी अध्यादेशहरूले सार्वजनिक खरिद प्रक्रियालाई थप पारदर्शी, प्रतिस्पर्धी र जवाफदेही बनाउने लक्ष्य राखेका छन्। मन्त्री गौतमका अनुसार खरिद प्रक्रियामा स्वच्छता कायम गर्दै मितव्ययी ढंगले अधिकतम प्रतिफल हासिल गर्न नयाँ व्यवस्था ल्याइएको हो। अध्यादेशमा बोलपत्र आह्वानको म्याद घटाउने, स्वदेशी सामानलाई प्राथमिकता दिने र ई मार्केट प्लेसको अवधारणा लागू गर्ने उल्लेख छ। यस्तै औषधि र मल जस्ता संवेदनशील वस्तु खरिदका लागि विशेष कार्यविधि बनाइएको छ। अर्कोतर्फ पदाधिकारी पदमुक्ति सम्बन्धी अध्यादेशले पुराना नियुक्ति विस्थापित गरी योग्यता प्रणालीलाई प्राथमिकता दिएको छ। यी सुधारहरूले सुशासन र सार्वजनिक सेवा प्रवाहमा उल्लेख्य सुधार ल्याउने विश्वास सरकारले लिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सोमबार प्रतिनिधि सभाको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश 2083 पेश गरेको छ। वित्तीय अपराध, कर छली र अवैध सम्पत्तिलाई कानुनी दायरामा ल्याउन सरकारले संविधानको धारा 114 बमोजिम यो अध्यादेश ल्याएको हो। विशेष गरी तस्करी, भन्सार छली र बजार चलखेल, मार्केट म्यानिपुलेसन जस्ता अपराध नियन्त्रण गर्न विद्यमान कानुनमा तत्काल संशोधन आवश्यक देखिएको मन्त्री वाग्लेले बताए। अध्यादेशले धितोपत्र बजारको भित्री कारोबार, बैंकिङ, विदेशी विनिमय र बीमा क्षेत्रसँग सम्बन्धित कसुरहरूको अनुसन्धानलाई थप प्रभावकारी बनाउने लक्ष्य राखेको छ। संसद अधिवेशन नचलेको अवस्थामा वित्तीय सुशासन कायम गर्न अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको कानुनी व्यवस्था गर्नु परेको सरकारको दावी छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064लाई समय सापेक्ष परिमार्जन गरी वित्तीय अपराधको बदलिँदो स्वरूपलाई यसले कडाइका साथ सम्बोधन गर्ने विश्वास लिएको छ। नेपाली कांग्रेसका सचेतक निष्कल राईले प्रतिनिधि सभा सञ्चालन नियमावलीलाई पुनः विचारका लागि समितिमै फिर्ता पठाउन माग गरेका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सचेतक राईले नियमावलीमा समेटिएका कतिपय प्रावधानहरू संविधान र प्रचलित कानूनको मर्म विपरीत रहेको दावी गरेका छन्। विशेष गरी नियमावली मार्फत विशेष कानून बनाउने खालका व्यवस्थाहरू राखिएको भन्दै उनले यस विषयमा गम्भीर आपत्ति प्रकट गरेका छन्। राईले विद्यमान नियमावलीलाई अहिलेकै अवस्थामा संसद बैठकमा टेबल नगर्न आग्रह गर्दै यसलाई विस्तृत छलफल र पुनर्लेखन गरेर मात्र अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। नियमावलीका त्रुटिपूर्ण व्यवस्थाहरूले संसदीय अभ्यास र संवैधानिक सर्वोच्चतामा समेत खलल पुर्याउन सक्ने आशंका कांग्रेसले गरेको छ। त्यसैले कानुनी प्रक्रिया र संवैधानिक प्रावधानहरूसँग मेल खाने गरी परिमार्जन गर्न नियमावलीलाई सम्बन्धित समितिमा फिर्ता पठाउन माग गरिएको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले जनताको हित र सुशासनका लागि राजनीतिक मतभेदभन्दा माथि उठ्नुपर्ने जोड दिएका छन्। 21औं अधिवेशनको शुभारम्भमा सम्बोधन गर्दै उनले दलीय स्वार्थ त्यागेर राष्ट्रिय आवश्यकतालाई प्राथमिकता दिन आग्रह गरे। बजेट अधिवेशनका रूपमा रहेको यस सत्रमा सरकारको नीति, कार्यक्रम र बजेटमाथि गहन छलफल हुने उनले बताएका छन्। अध्यक्ष दाहालले संघीय निजामती सेवा, विद्यालय शिक्षा र नेपाल प्रहरी सम्बन्धी विधेयकहरूलाई प्राथमिकताका साथ पारित गर्नुपर्ने जिम्मेवारी औँलाएका छन्। विगतमा महत्वपूर्ण विधेयकहरू निष्क्रिय भएको भन्दै उनले कार्यक्षमता बढाउन तालिकाबद्ध बैठक र समितिको कार्यशक्ति आवश्यक रहेको उल्लेख गरेका छन्। साथै यसै अधिवेशनदेखि संसद बैठकको प्रत्यक्ष प्रसारणमा सांकेतिक भाषाको सुरुवात गरिएको जानकारी समेत दिए। राष्ट्रिय हितका लागि सरकार र संसदीय प्रभावकारी समन्वय हुनुपर्नेमा उनको विशेष जोड रहेको थियो। प्रतिनिधि सभा सदस्य जगदीश खरेलले स्मार्ट टेलिकमको अनियमिततामा आफ्नो कुनै संलग्नता नरहेको स्पष्ट पारेका छन्। सोमबारको बैठकमा बोल्दै उनले आफूलाई अनावश्यक रूपमा विवादमा मुसिएको भन्दै खेद व्यक्त गरेका छन्। खरेलले आफू सभामुख र पार्टी सभापतिलाई पूर्व जानकारी गराएर वैदेशिक भ्रमणमा गएको अवस्थामा भ्रष्टाचारको आरोप लगाउनु गलत भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता खरेलले अपुष्ट समाचार सम्प्रेषण गर्ने सञ्चार माध्यमलाई ती दावीहरू पुष्टि गर्न चुनौती समेत दिएका छन्। उनले यस्ता भ्रामक समाचारप्रति सञ्चार मन्त्रालय र प्रेस काउन्सिलको गम्भीर ध्यानाकर्षण गराएका छन्। आफूमाथि लागेको आरोप निराधार रहेको उल्लेख गर्दै उनले सार्वजनिक छविमा आँच पुर्याउने कार्य नगर्न आग्रह गरेका छन्। संसदीय मर्यादा कायम राख्दै तथ्यहीन समाचारको पछि नलाग्न उनले सबैमा अनुरोध गरेका छन्। यसरी उनले आफ्नो निष्ठा र पारदर्शिताको बचाउ गरेका छन्।
नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीलाई नयाँ ऊर्जासहित पुनर्जागरण गर्न जरा अभियान सुरु गरिएको बताएका छन्। वीरेन्द्रनगरमा आयोजित कर्णाली प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उनले यो अभियान कुनै विशेष गुट वा व्यक्तिकेन्द्रित नरहेको स्पष्ट पारे। कांग्रेसले चुनावी जितका लागि मात्र गरिने गठबन्धनको राजनीति अन्त्य गरेको र अब आफ्नै विचार र सिद्धान्त लिएर जनतामा जाने उनको भनाइ छ। महामन्त्री पौडेलले पार्टीका क्रियाशील सदस्यहरूको अभिलेख व्यवस्थित गर्न र भावनात्मक निकटता बढाउन सदस्यता अद्यावधिक एवं डिजिटलाइजेसन प्रक्रिया थालेको जानकारी दिएका छन्। विगतका मतभेद बिर्सेर सिंगो पार्टी एकडिक्का हुनुपर्नेमा जोड दिँदै उनले एकताका लागि निरन्तर प्रयास भइरहेको बताएका छन्। भेलामा सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा लगायतका शीर्ष नेताहरूको सहभागिता रहेको थियो। यस अभियानले कांग्रेसलाई जरैदेखि बलियो बनाउने विश्वास लिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता झक्को सुवेदीले सरकारले संविधान मिचेर शक्तिको शासन सुरु गरेको आरोप लगाएका छन्। राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले सरकारले जनप्रतिनिधिमूलक संस्थालाई अपमानित गरी अध्यादेश मार्फत शासन चलाउन खोजेको दावी गरेका छन्। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा 6 सदस्यीय परिषदमा 3 सदस्य भए बहुमत पुग्ने प्रावधान राखिएको प्रति उनले कडा आपत्ति जनाएका छन्। संसद अधिवेशन आह्वान भइसकेको अवस्थामा अध्यादेश ल्याउनु सरकारको बदनियत भएको सुवेदीको तर्क छ। सरकारले संविधान र कानूनभन्दा अङ्कगणितको शक्तिलाई ठूलो ठानेर दुरुपयोग गरिरहेको उनले बताएका छन्। सुशासनको नारा जपे पनि व्यवहारमा विधिको शासन लत्याएको र संवैधानिक निकायमा आफ्ना मान्छे भर्ती गर्ने स्वार्थले अध्यादेश ल्याएको नेकपाको ठहर छ। सरकारका यस्ता कदमले शक्ति पृथकीकरणको सिद्धान्तलाई चुनौती दिँदै लोकतन्त्रलाई कमजोर बनाउने निष्कर्ष नेता सुवेदीले प्रस्तुत गरेका छन्। राप्रपा सांसद खुशबु ओलीले सुकुम्बासी बस्तीमा डोजर चलाइएको घटनाप्रति असन्तुष्टि जनाउँदै सरकार संवेदनहीन बनेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले वर्षौंको आश्रय गुमेपछि दुई गरिब नागरिक आत्मदाह गर्न बाध्य हुनु दुखद रहेको बताएका छन्। नेपालमा मृत्युको पनि वर्ग र जात छुट्याइने गरेको भन्दै उनले पीडितको मृत्युमा राज्य मौन बसेकोमा आक्रोश पोखे। उचित विकल्प र पुनर्स्थापना बिना गरिएको विस्थापन अमानवीय भएको र बस्ती भत्काएपछि मात्र रोक्न खोज्नु औपचारिकता मात्र भएको उनको तर्क छ। विगतमा जनताका कुरा गर्ने नेताहरूले अहिले गरिबको अस्तित्व व्यवस्था गरेको उनले उल्लेख गरे। साथै ओलीले सरकारले कानुनी शासनभन्दा इच्छा अनुसार शासन चलाइरहेका र संसदलाई कमजोर बनाउन अध्यादेशको बाटो रोजेको भन्दै तीव्र विरोध जनाएका छन्। यसरी उनले सुकुम्बासी व्यवस्थापनमा मानवीय संवेदनाको गम्भीर अभाव देखिएको पुष्टि गरेका छन्। नेकपाका प्रमुख सचेतक युवराज दुलालले सुकुम्बासी बस्तीमा सुरक्षा फौज प्रयोग गरी डोजर आतंक फैलाइएको भन्दै सरकारको तीव्र आलोचना गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारी कदमकै कारण नागरिकहरू आत्मदाह गर्न बाध्य भएको गम्भीर आरोप लगाएका छन्। इन्द्रबहादुर राईको आत्महत्यालाई उल्लेख गर्दै दुलालले सरकारलाई आत्महत्या दुरुत्साहनको मुद्दा लाग्ने कि नलाग्ने भनी प्रश्न गरे। सुकुम्बासीमाथि गरिएको ज्यादतीले मानवीय संवेदनाको खिल्ली उडाएको उनको तर्क छ। साथै प्रमुख सचेतक दुलालले सरकारले पछिल्लो समय ल्याएका अध्यादेशहरू र प्रधान न्यायाधीश नियुक्ति प्रक्रियाप्रति कडा आपत्ति जनाएका छन्। वर्तमान सरकार लोकतान्त्रिक मूल्यमान्यता विपरीत निरङ्कुश शैलीमा अगाडि बढिरहेको उनको दावी छ। संसदमा प्रतिपक्षी दलका तर्फबाट बोल्दै उनले सरकारका जनविरोधी र असंवैधानिक कदमहरू तत्काल सच्याउन माग गरेका छन्। यसरी उनले सरकारको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साङपाङले प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले सीमा रक्षाको साटो सुकुम्बासी बस्तीमा सेना प्रयोग गरेको भन्दै आपत्ति जनाएका छन्। सीमा विवाद सुल्झाउन ठोस कदम चाल्न नसक्ने तर आफ्नै गरिब जनतामाथि सेना लगाएर आतंक सिर्जना गर्नु अमानवीय भएको उनको तर्क छ। नेपाली सेनालाई सीमा जोगाउन खटाइएको हो कि सुकुम्बासी बस्तीमा दादागिरी देखाउन भन्दै उनले सरकारलाई कडा प्रश्न गरे। अध्यक्ष साङपाङले राष्ट्रिय सेनाको दुरुपयोग गरेर नागरिकमाथि दबाब दिने कार्यको तत्काल जवाफ माग गरेका छन्। देश अभिभावकविहीन अवस्थामा पुगेको दावी गर्दै उनले वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको टिप्पणी गरे। आफ्ना जनताको संरक्षण गर्नुको सट्टा सुरक्षा फौज प्रयोग गरेर बस्तीमा आतंक फैलाउनु सरकारको नियत र औचित्यमाथि गम्भीर प्रश्न खडा गरेको उनले उल्लेख गरे। यसरी उनले सरकारको कार्यशैलीको विरोध गरेका छन्। नेकपा एमालेकी सचिव एवं सांसद पद्म अर्यालले सरकारद्वारा हालै जारी गरिएका अध्यादेशहरू तत्काल खारेज गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले संसद अधिवेशन आह्वान भइसकेको अवस्थामा त्यसलाई छलेर अध्यादेश ल्याउनु असंवैधानिक र अलोकतान्त्रिक भएको बताएकी छिन्। अर्यालले निर्धारित संसद बैठक समेत स्थगित गरेर सरकारले अध्यादेशको बाटो रोज्नु जनप्रतिनिधिमूलक संस्थाको अपमान भएको उल्लेख गरेका छन्। सरकारले संसदको अधिकार कटौती गर्दै निरङ्कुश शैलीमा अघि बढ्न खोजेको भन्दै उनले ती सबै अध्यादेशहरू खारेज हुनुपर्ने अडान राखेका छन्। विधिको शासन र संसदीय सर्वोच्चता कायम राख्नका लागि पनि यस्ता अध्यादेशहरू फिर्ता लिनुपर्ने उनको तर्क छ। एमाले सचिव अर्यालले संसद चालु रहेको वा आह्वान भएको अवस्थामा कानून निर्माणको प्रक्रिया सदनबाटै हुनुपर्नेमा जोड दिँदै सरकारको पछिल्लो कदमप्रति तीव्र असन्तुष्टि र विरोध प्रकट गरेका छन्।
नेपाली कांग्रेसका सभापति गगन थापाले कांग्रेसको सदस्य भएर अन्य दललाई मतदान गर्ने कार्य स्वीकार्य नहुने चेतावनी दिएका छन्। सुर्खेतमा आयोजित कर्णाली प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उनले साधारण मतदाताले कांग्रेसलाई भोट नहाल्नु र फरक कुरा भए पनि पार्टी सदस्यले अनुशासन उल्लङ्घन गर्न नपाइने स्पष्ट पारेका छन्। थापाले राष्ट्रिय हित र सुशासनका मुद्दामा सरकारलाई समर्थन रहे पनि सरकारको बर्बरतापूर्ण र गलत कामको कांग्रेसले सदन र सडकबाट सशक्त विरोध गर्ने उद्घोष गरे। पार्टीको नीति र सिद्धान्तप्रति निष्ठावान रहन सदस्यहरूलाई आग्रह गर्दै उनले अबको निर्वाचनमा कांग्रेस आफ्नै शक्तिमा उभिनुपर्नेमा जोड दिए। गठबन्धनको राजनीतिले पार्टीको सांगठनिक आधार र सदस्यहरूको भावनामा चोट पुर्याएको संकेत गर्दै उनले आगामी दिनमा आफ्नै चुनाव चिन्हमा मात्र मतदान गर्ने वातावरण निर्माण गर्नुपर्ने बताएका छन्। यसरी थापाले पार्टीभित्रको आन्तरिक अनुशासन र एकताका लागि कडा सन्देश प्रवाह गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले वर्तमान संवैधानिक व्यवस्था र संहिताको ढाँचाप्रति राष्ट्रिय सभामा असन्तुष्टि व्यक्त गरेका छन्। सोमबारको बैठकमा बोल्दै उनले ऐतिहासिक जातीय, धार्मिक र क्षेत्रीय विभेद अझै अन्त्य हुन नसकेको बताएका छन्। पहिचान र जनसङ्ख्या आधारमा विभेद हटाउन आन्दोलन गरिए पनि वर्तमान 7 प्रदेशको संरचनाले मधेसको एजेन्डा सम्बोधन नगरेको उनको तर्क छ। विगतमा प्रस्तावित 10 वा 11 प्रदेश र 2 मधेस प्रदेशको माग उपेक्षा गरिएकोमा उनले आपत्ति जनाएका छन्। सरकारले संसद चलेर अध्यादेश मार्फत शासन चलाउन खोजेको भन्दै उनले विरोध गरेका छन्। शारीरिक रूपमा अशक्त भए तापनि मर्यादा पालकको सहयोगमा सदन पुगेर उनले जनताको अधिकारका लागि सङ्घर्ष जारी राख्ने प्रतिबद्धता जनाए। अध्यक्ष ठाकुरले राजनैतिक दलका कार्यालयमा हुन सक्ने हस्तक्षेपप्रति चिन्ता व्यक्त गर्दै उत्पीडित समुदायको न्यायका निम्ति सदन गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। यसरी उनले वर्तमान राज्य संरचनाप्रति पुनर्विचार गर्न आग्रह गरे। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सरकारका विवादास्पद निर्णयहरूमा सत्तारूढ रासोपा सांसदहरू मौन बसेको भन्दै कडा आलोचना गरेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै शर्माले संवैधानिक परिषद भत्ताभुङ्ग पारिएको र अदालतलाई कमजोर बनाउने प्रयास हुँदा समेत सांसदहरू चुप लागेकोमा प्रश्न उठाएका छन्। सुकुम्बासी बस्तीमा विकल्प बिना डोजर चलाइएको र पीडितले ज्यान गुमाउनु परेको घटनाप्रति लक्षित गर्दै उनले सोधेका छन् कि जनताले प्रश्न गर्दा के माननीय ज्यूहरूले मौन धारणा मात्र गर्ने हो? सुकुम्बासी समस्या समाधानमा सहयोग रहने बताउँदै उनले मानवीय संवेदना र कानुनी उचित सन्तुलन हुनुपर्नेमा जोड दिएका छन्। लोकतन्त्रमा गरिब र निमुखाको आवाज सरकारले सुन्नुपर्ने भन्दै उनले प्रधानमन्त्रीका गीत गरिबको चमेली स्मरण गराएका छन्। सरकारलाई प्रश्न, दबाव र जवाफदेहिता मार्फत मात्रै सफल बनाउन सकिने भन्दै शर्माले सांसदहरूलाई दृढतापूर्वक जनताको पक्षमा बोल्न आग्रह गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राज्य सञ्चालनका नाममा सरकारले प्रतिशोध र पूर्वाग्रही व्यवहार देखाएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उनले विधि, पद्धति र संविधानको सम्मान नै लोकतन्त्रको मुख्य आधार भएको बताएका छन्। सरकार अविच्छिन्न उत्तराधिकार भएको संस्था भए पनि वर्तमान सत्ताले संस्थागत निरन्तरतालाई खण्डित गरी अस्थिरता निम्ताउन खोजेको उनको आरोप छ। महासचिव पोखरेलका अनुसार यस्ता कदमहरूले लोकतान्त्रिक मूल्य मान्यताको धज्जी उडाउँदै मुलुकलाई अधिनायकवादतर्फ धकेल्ने गम्भीर खतरा रहन्छ। राज्यका निकायहरूमाथि गरिने पूर्वाग्रही हस्तक्षेपले कानुनी शासनको मर्ममाथि प्रहार गर्ने उल्लेख गरेका छन्। सरकारले आफ्ना विरोधीप्रति लिने प्रतिशोधपूर्ण नीतिले समग्र प्रणालीलाई नै कमजोर बनाउने उनको ठहर छ। तसर्थ लोकतन्त्र जोगाउनका लागि संस्थागत स्थिरता र संवैधानिक पद्धतिको पालना अनिवार्य रहेकोमा महासचिव पोखरेलले विशेष जोड दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले वीर अस्पतालबाट राष्ट्रिय सरसफाई सप्ताह शुभारम्भ गर्दै स्वास्थ्य बीमालाई जनमैत्री बनाउने उद्घोष गरेकी छन्। स्वास्थ्य बीमामा देखिएका सेवा प्रवाह र भुक्तानीका पेचिलो समस्याहरू समाधान गर्न मन्त्रालयले गहन गृहकार्य गरिरहेको उहाँले बताउनुभयो। बीमा सुधारको कार्ययोजना अन्तिम चरणमा पुगेकाले चाँडै नागरिकलाई सहज हुने नयाँ व्यवस्था सार्वजनिक गरिनेछ। यता सरकारले जेठ 8 सम्म देशभरका सरकारी शैक्षिक र स्वास्थ्य संस्थामा सरसफाई अभियान चलाउने निर्णय गरेको छ। मन्त्री मेहताले अस्पतालको स्वच्छता, शौचालय व्यवस्थापन र सेवालाई प्रविधिमैत्री बनाउन निर्देशन दिनुभयो। सरसफाई सप्ताह सञ्चालन मार्गदर्शक 2083 अनुसार अब कार्यालय प्रमुखले फोहोर व्यवस्थापन र सेवाग्राही सन्तुष्टिको नियमित अनुगमन गर्नुपर्नेछ। यो अभियानले न्यूनतम लागतमा ठूलो प्रतिफल दिने विश्वास लिएको छ। सरसफाईसँगै सरकारी कार्यालयका सूचना बोर्ड, रङरोगन र प्रवेशद्वारलाई समेत आकर्षक तथा व्यवस्थित बनाइने कार्यक्रम रहेको छ। बारा क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद रहबर अन्सारीको राजनीतिक यात्रा निकै रोचक, सङ्घर्षपूर्ण छ। बुबाको उनलाई डाक्टर बनाउने सपना भए पनि समाज परिवर्तनको हुटहुटीले अन्सारीलाई राजनीतिमा दोहोर्यायो। करिब 16 वर्ष माओवादी केन्द्रमा आबद्ध रहेका उनी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरी संसदीय यात्रा तय गर्न सफल भएका छन्। जनतालाई केवल भाषणले नभई ठोस व्यवहार र परिणामले प्रभावित पार्नुपर्छ भन्ने उनको दृढ मान्यता छ। हाल उद्योग तथा संसदीय समितिमा सक्रिय अन्सारीले आफ्नो क्षेत्रमा रहेको औद्योगिक प्रदूषण नियन्त्रणलाई मुख्य प्राथमिकतामा राखेका छन्। जितपुर सीमा क्षेत्रको वातावरणीय सुधार र व्यवस्थित विकासका लागि उनले विशेष योजनाहरू अघि सारेका छन्। आगामी 20 वर्षको समृद्ध नेपालको खाकासहित उनी जवाफदेही राजनीतिको वकालत गर्छन्। युवा नेतृत्वको ऊर्जा र नयाँ सोचका साथ अन्सारी अहिले विकास र निकासको अभियानमा निरन्तर क्रियाशील देखिन्छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विज्ञका सुझावहरूलाई मुलुकको आधिकारिक नीति बनाउनु पर्नेमा जोड दिएका छन्। काठमाडौँमा आयोजित विपद जोखिम न्यूनीकरण र व्यवस्थापन विषयक नीति मन्थन कार्यक्रममा सरिताश्री ग्यावली लगायतका विज्ञ र सरकारवालाहरूको सहभागिता थियो। सो अवसरमा लामिछानेले पार्टीले नीति निर्माणको प्रक्रियालाई अत्यन्तै गम्भीर रूपमा अघि बढाएको स्पष्ट पारेका छन्। यस्ता छलफलबाट निस्किने निष्कर्षहरू केवल मिडियाका लागि सामग्री मात्र नभई सम्बन्धित क्षेत्रले प्रत्यक्ष लाभ लिन सक्ने गरी कार्यान्वयन गरिनुपर्ने उनको भनाइ छ। रासोपाले विज्ञहरूको ज्ञान र अनुभवलाई समेटेर राष्ट्रिय मुद्दाहरूमा ठोस दृष्टिकोण बनाउने अभियान निरन्तर राखेको छ। विपद व्यवस्थापन जस्तो संवेदनशील विषयमा पार्टीले लिएको यो अग्रसरताले भविष्यमा प्रभावकारी नीतिगत सुधार हुने अपेक्षा गरिएको छ। प्राप्त सुझावहरूलाई दस्तावेजका रूपमा मात्र सीमित नराखी व्यवहारमा उतार्न आवश्यक संयन्त्र बनाइने प्रतिबद्धता समेत जनाइएको छ। काठमाडौँमा आयोजित विपद जोखिम न्यूनीकरण र व्यवस्थापन विषयक नीति मन्थन कार्यक्रममा रासोपा सभापति रवि लामिछानेले विज्ञका सुझावहरूलाई मुलुकको राष्ट्रिय नीति बनाउनु पर्नेमा जोड दिएका छन्। सांसद भूपदेव शाह लगायत नेताहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा विज्ञहरूसँग गहन छलफलपछि केवल प्रचारमा सीमित नगरी कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाइयो। सभापति लामिछानेले नीति मन्थनका निष्कर्षहरू सम्बन्धित क्षेत्रले लाभ लिन सक्ने गरी व्यवहारमा उतार्नुपर्ने बताएका छन्। समय र आवश्यकता अनुसार नीति परिमार्जन गर्दै मुलुकको हितमा काम गर्न सांसद शाह र रासोपा टोली सक्रिय रूपमा लागि परेको छ। पार्टीले नीति निर्माणलाई गम्भीरताका साथ लिँदै विज्ञहरूको ज्ञानलाई सरकारी संयन्त्रसम्म पुर्याउने लक्ष्य राखेको छ। विपद व्यवस्थापन जस्तो संवेदनशील विषयमा आयोजना गरिएको यो मन्थनले भविष्यमा प्रभावकारी सुरक्षा नीति र पूर्व तयारीका लागि ठोस आधार तय गर्ने विश्वास लिएको छ। देशभरका विज्ञहरूको सुझावलाई रासोपाले प्राथमिकताका साथ समेटेको छ। नेपाल कमर्स एसोसिएसन र मेगा कलेजको सहकार्यमा जेठ 1 र 2 गते विद्यार्थी लक्षित अन्तर्राष्ट्रिय उद्यमशीलता सम्मेलन आयोजना हुँदैछ। ललितपुर स्थित कलेज प्राङ्गणमा हुने यस कार्यक्रमले उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरूलाई उद्यमशीलता मार्फत दक्ष बनाउने लक्ष्य राखेको छ। सम्मेलनमा सूचना प्रविधि, कानुन र व्यवस्थापनका विविध विधामा नेपाल तथा भारतका विज्ञहरूले 40 भन्दा बढी शोध पत्र प्रस्तुत गर्नेछन्। कलेजका संस्थापक प्रिन्सिपल डाक्टर घनश्याम प्रसाद शाहका अनुसार शैक्षिक पृष्ठभूमिलाई बजारको मागसँग जोड्ने यो कार्यक्रम कोसेढुङ्गा साबित हुनेछ। सम्मेलनले अध्ययन र उद्यमशीलतालाई एकाकार गर्दै मुलुकको आर्थिक विकास तथा रोजगारी सिर्जनामा टेवा पुर्याउने दावी गरिएको छ। अनुसन्धानकर्ताहरूले आफ्नो निष्कर्ष प्रस्तुत गर्ने यस मञ्चले विद्यार्थीलाई स्वरोजगार बन्न प्रेरित गर्नेछ। अन्तर्राष्ट्रिय प्राध्यापकहरूको सहभागिता रहने यस सम्मेलनले समृद्ध नेपालको सपना साकार पार्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा आयोजकले लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्न लागेको टर्किस एयरलाइन्सको जहाजमा प्राविधिक समस्या देखिएपछि उडान स्थगित गरिएको छ। धावन मार्ग नजिकै पुगेको विमानमा अचानक खराबी आएपछि उडान सुरक्षालाई ध्यानमा राख्दै जहाजलाई पार्किङमै फर्काइएको विमानस्थल कार्यालयले जनाएको छ। जहाजमा रहेका यात्रुलाई सुरक्षित रूपमा ओह्रालेर प्राविधिक टोलीले जाँच प्रक्रिया अघि बढाइएको छ। विमानस्थलका अनुसार जहाजको इन्जिन वा अन्य कुनै प्रणालीमा समस्या आएको हुन सक्ने आशंका गरिएको छ। उडान रद्द भएपछि यात्रुहरूलाई होटल व्यवस्थापन गरिएको छ भने विमानको मर्मत कार्य जारी रहेको छ। यस घटनाका कारण अन्य नियमित उडानहरूमा पनि केही समय सामान्य प्रभाव परेको थियो। जहाजको समस्या पूर्ण रूपमा पहिचान भएपछि मात्र उडानको नयाँ तालिका सार्वजनिक गरिनेछ। सुरक्षा मापदण्डका कारण पाइलटले उडान नगर्ने निर्णय लिएपछि दुर्घटना टरेको विमानस्थल स्रोतले बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्तरी स्थित नेपाल विद्युत प्राधिकरण कञ्चनपुर वितरण केन्द्रका प्रमुख महेन्द्र कुमार दास विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। दासले चार्जिङ स्टेशनका लागि ट्रान्सफर्मर जडान गरी लाइन सुचारू गरिदिने बहानामा सेवाग्राहीसँग 1,40,000 रुपियाँ घुस लिएको पुष्टि भएको छ। सोमबार विशेष अदालत काठमाडौँमा दर्ता भएको उक्त मुद्दामा भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कारबाहीको माग गरिएको छ। अख्तियारले आरोपित दासलाई बिगो बमोजिमको जरिवाना, बिगो जफत र कैद सजायको माग दावी गरेको छ। सरकारी ओहदामा बसेर पदको दुरुपयोग गरी आर्थिक लाभ लिने कर्मचारीमाथि आयोगले पछिल्लो समय निगरानी र कारबाही तीव्र पारेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको वेबसाइट ह्याक गरी ठेक्का विवरण फेरबदल गरेको घटनामा पूर्व मन्त्री विक्रम पाण्डे विरुद्ध मुद्दा दायर भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले संगठित अपराध सहितको सजाय माग गरे पनि जिल्ला सरकारी वकिल कार्यालयले उक्त कसुर हटाएर अभियोग पत्र दर्ता गरेको हो। पाण्डेले कालिका कन्स्ट्रक्सन मार्फत पेश गरेको बोलपत्रमा 67 करोडको अङ्क घटाएर 60 करोड बनाएको अनुसन्धानले देखाएको छ। मुख्य योजनाकार नायब सुब्बा दिवाकर देउजाले ठेक्का विवरण हेरफेर बाबत क्रिप्टो करेन्सी मार्फत अवैध रकम लिने गरेको खुलासा गरेको छ। यस प्रकरणमा विद्युतीय कारोबार र भर्चुअल मुद्रा सम्बन्धी कसुरमा अनुसन्धान भए पनि प्रभावशाली व्यक्तिको हकमा संगठित अपराधको अभियोग हटाइएको छ। राष्ट्रिय मानव अधिकार आयोगले मिथ्या सूचना रोक्न सामाजिक सञ्जाल नियमन गर्न सरकारलाई 8 बुँदे सिफारिस गरेको छ। अभिव्यक्ति स्वतन्त्रतालाई कायम राख्दै अनलाइन सञ्चार माध्यमको प्रभावकारी नियमन र सामाजिक सञ्जाल दर्ताका लागि कानुनी प्रबन्ध मिलाउन आयोगले आग्रह गरेको हो। सिफारिसमा सुकुम्बासीको आवास अधिकार सुरक्षित गर्न र बसोबास स्थल खाली गराउँदा अन्तर्राष्ट्रिय मापदण्ड पालना गर्न भनिएको छ। यस्तै निशुल्क शिक्षा, बाल अधिकारको संरक्षण र मानव बेचबिखन पीडितको क्षतिपूर्ति सुनिश्चित गर्न ऐन संशोधनको माग गरिएको छ। आयोगले संक्रमणकालीन न्यायलाई पीडित मैत्री बनाउन र मानव अधिकार उल्लङ्घनका दोषीलाई कारबाही गर्दै पीडितलाई राहत दिन छुट्टै कोष स्थापना गर्न सरकारलाई सुझाव दिएको छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबारका लागि सुनको मूल्य प्रति तोला 400 रुपियाँ घटाएर 2,98,500 रुपियाँ कायम गरेको छ। अघिल्लो दिन सुन प्रति तोला 2,98,900 रुपियाँमा कारोबार भएको थियो। यता चाँदीको भावमा भने प्रति तोला 40 रुपियाँले वृद्धि भई 5,340 रुपियाँ पुगेको छ। गत साताको सोमबार सुन 2,94,800 र चाँदी 5,030 रुपियाँमा खरिद बिक्री भएको महासंघको तथ्याङ्कले देखाउँछ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 38.19 अङ्कले बढेर 2783.85 बिन्दुमा पुगेको छ। सोमबार 332 कम्पनीका 1 करोड 4 लाख भन्दा बढी किता सेयर खरिद बिक्री हुँदा कुल 4 अर्ब 61 करोड 65 लाख रुपियाँको कारोबार भयो। 13वटै उपसमूहको सूचक बढेको यस दिन 247 कम्पनीका लगानीकर्ताले कमाएका छन्। रिलायबल नेपाल लाइफ इन्सुरेन्स र 21 करोडको कारोबारसहित शीर्ष स्थानमा रहँदा फर्स्ट माइक्रो फाइनेन्सको सेयर मूल्य सर्वाधिक 14.19% वृद्धि भयो। अघिल्लो कारोबारको तुलनामा कारोबार रकम समेत 1 अर्ब 33 करोडले बढेको छ। प्रहरीले धनुषाको जनकनन्दिनी गाउँपालिका 3 स्थित महुवाबाट जुवा खेलिरहेको अवस्थामा 7 जनालाई पक्राउ गरेको छ। बिन्दे मण्डलको घर पछाडि बारीमा जुवा खेलिरहेका अजिम राइन सहितका व्यक्तिहरूलाई आइतबार राति खजुरे स्थित इलाका प्रहरी कार्यालयको टोलीले नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट 94,019 रुपियाँ नगद र 3 बुक तास बरामद गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका सबैजना सोही गाउँपालिकाका बासिन्दा हुन्। यस घटनाबारे प्रहरीले थप कानुनी अनुसन्धान प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। सुनसरीको धरान 10मा 27 वर्षीय जीवन भुजेलको हत्या गरेको आरोपमा प्रहरीले अर्जुन विश्वकर्मालाई पक्राउ गरेको छ। खेमदिङ पुलचोक बस्ने 27 वर्षीय अर्जुनले जीवनमाथि धारिलो हतियार छुरा प्रहार गरी गम्भीर घाइते बनाएका थिए। घाइते भुजेलको विराटनगर स्थित विराट नर्सिङ होममा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाको जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय धरानबाट खटिएको टोलीले आरोपीलाई आइतबार दिउँसो नियन्त्रणमा लिएको हो। प्रहरीले यस हत्याकाण्डका सम्बन्धमा थप कानुनी अनुसन्धान र आवश्यक कारबाही प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। मोरङको रतुवामाई नगरपालिका 2 स्थित सीमा क्षेत्रबाट सशस्त्र प्रहरीले 20 लाख भारतीय रुपियाँ बरामद गरेको छ। भारतबाट नेपालतर्फ मोटरसाइकलमा आउँदै गरेका व्यक्तिहरूले प्रहरीको जाँच टोलीलाई देखेपछि 500 दरका 40 बन्डल भारू भएको झोला फालेर भागेका थिए। सशस्त्र प्रहरी बलको सीमा सुरक्षा गुल्म बरडङ्गा र बीओपी डोरियाको संयुक्त टोलीले उक्त रकम आइतबार राति नियन्त्रणमा लिएको हो। बरामद गरिएको सो रकमलाई आवश्यक कानुनी कारवाहीका लागि सम्बन्धित निकायमा बुझाउने प्रक्रिया सुरु गरिएको सशस्त्र प्रहरीका डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। भक्तपुरको लिवालीमा बच्चाहरूलाई चक्लेट दिएर फकाउँदै कानको मुद्रा चोरी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेका 24 वर्षीय सुनिल नगरकोटी र चोरीको सुन खरिद गर्ने भारतीय नागरिक 30 वर्षीय सबङ्कर माझी रहेका छन्। नगरकोटीले बच्चाबाट लुटेका मुद्रा माझीलाई बेच्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनीहरूको साथबाट 15 लाल सुन बरामद भएको छ। जिल्ला प्रहरी परिसर भक्तपुर र प्रहरी वृत्त जगातीको टोलीले पक्राउ गरेका दुवैमाथि थप कानुनी अनुसन्धान र आवश्यक कारबाही प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। उत्तर अमेरिकामा हुने फिफा पुरुष विश्वकप नजिकिँदै गर्दा एसियाका चार युवा फुटबल स्टारहरू चर्चाको केन्द्रमा छन्। जोर्डनका इब्राहिम साब्रा र ओदिह अल फखरी पहिलो पटक विश्वकप खेल्ने तयारीमा रहँदा अस्ट्रेलियाका नेस्टोरी इराङकुण्डा र कतारका अहमद अल राबी पनि उच्च लयमा छन्। यी 20-21 वर्षीय फरवार्डहरूले क्लब फुटबल र राष्ट्रिय टोलीमा उत्कृष्ट प्रदर्शन गर्दै आफूलाई विश्व मञ्चमा प्रमाणित गरिसकेका छन्। 9 एसियाली राष्ट्र सहभागी हुने यस महाकुम्भमा यी युवा खेलाडीहरूको प्रदर्शनलाई विश्वभरका फुटबल प्रेमीले विशेष चासोका साथ हेरिरहेका छन्। चिरपरिचित प्रतिद्वन्दी रियल म्याड्रिडलाई 2-0ले हराउँदै बार्सिलोना स्पेनिस ला लिगाको च्याम्पियन बनेको छ। घरेलु मैदान क्याम्प नौमा भएको एक एल क्लासिको जितसँगै बार्सिलोनाले 29औं पटक उपाधि सुम्दै आफ्नो साख रक्षा गरेको हो। खेलको पहिलो हाफमा मार्कास रासफोर्ड र फेरान टोरेसले गरेका गोल नै निर्णायक गोल बने। 35 खेलबाट 91 अङ्क जोडेको बार्सिलोना लिग सकिन 3 खेल बाँकी रहँदै च्याम्पियन बनेको हो। हारपछि 77 अङ्कमा सीमित रियल म्याड्रिड भने यो सिजन उपाधिविहीन बन्न पुगेको छ। फ्रेन्च लिग 1 अन्तर्गत आइतबार राति भएको खेलमा पेरिस सेन्ट जर्मेन पीएसजीले ब्रेस्ट विरुद्ध 1-0 को कठिन जित निकालेको छ। पार्क डेस प्रिन्सेसमा भएको प्रतिस्पर्धात्मक खेलको 82औं मिनेटमा डिसिरे ड्युएले गरेको एकमात्र गोल घरेलु टोलीका लागि निर्णायक बन्यो। उनले लुकास हर्नान्डेसको पासलाई सदुपयोग गर्दै टोलीलाई महत्वपूर्ण 3 अङ्क दिलाएका हुन्। यो जितसँगै 32 खेलबाट 73 अङ्क जोडेको पीएसजी दोस्रो स्थानको लिस भन्दा 6 अङ्कले अगाडि छ। पराजित ब्रेस्ट भने 38 अङ्कका साथ तालिकाको 12औं स्थानमा यथावत रहेको छ।
मुम्बई इन्डियन्स विरुद्ध 2 विकेटको रोमाञ्चक जित निकाल्दै रोयल च्यालेन्जर्स बेंगलुरु आइपिएल तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। मुम्बईले दिएको 167 रनको लक्ष्य बेंगलुरुले कृणाल पाण्डेको 73 रनको मद्दतमा अन्तिम बलमा पूरा गर्यो। हारसँगै मुम्बईको प्लेअफ सम्भावना गणितीय रूपमा समाप्त भएको छ। पहिले ब्याटिङ गरेको मुम्बईले तिलक वर्माको 57 रनको योगदानमा 167 रन बनाएको थियो। बेंगलुरुका भुवनेश्वर कुमार र मुम्बईका कोर्बिन बोसले समान 4 विकेटले 11 खेलबाट 14 अङ्क जोडेको बेंगलुरु शीर्ष स्थानमा रहँदा मुम्बई 6 अङ्कसहित 9औं स्थानमा छ। इङ्ल्यान्ड क्रिकेट बोर्डले फ्युचर टुर प्रोग्राम अन्तर्गत T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि नेपाल भ्रमण गर्ने तयारी थालेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम क्रिक इन्फोका अनुसार सन् 2027 देखि 2031 को क्रिकेट साइकलभित्र यो भ्रमण हुने गरी छलफल सुरु भएको हो। गत फेब्रुअरीमा सम्पन्न T20 विश्वकपमा पहिलो पटक आम्ने सामने भएका यी दुई टोलीबीचको खेलमा नेपाल रोमाञ्चक रूपमा 4 रनले पराजित भएको थियो। विश्वकपको उक्त प्रतिस्पर्धात्मक प्रदर्शनपछि ECBले नेपालसँग द्विपक्षीय सिरिज खेल्ने चासो देखाएको हो। यो भ्रमणले नेपाली क्रिकेटको विकासमा ऐतिहासिक महत्व राख्ने अपेक्षा गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विदेशी मुद्राको सञ्चित जोगाउन नागरिकहरूलाई एक वर्षसम्म सुन नकिन्न र खाने तेलको प्रयोग घटाउन आग्रह गरेका छन्। छिमेकी देशहरूमा जारी युद्ध र अन्तर्राष्ट्रिय तनावका कारण इन्धन तथा मलको मूल्य बढ्दा भारतीय अर्थतन्त्रमा दबाव परेपछि उनले यस्तो आह्वान गरेका हुन्। सुनको आयातले विदेशी मुद्रा बाहिरिने हुँदा देश सेवाका लागि व्यक्तिगत व्यवहार बदल्न उनले जोड दिएका छन्। विपक्षी दल कंग्रेसले भने यसलाई सरकारको असफलता र जनतामाथिको बोझ भन्दै तीव्र आलोचना गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिकाबाट प्राप्त हुने वार्षिक 3 अर्ब 80 करोड डलरको सैन्य सहयोगमाथिको निर्भरता अन्त्य गर्ने बताएका छन्। CBS न्युजसँगको अन्तर्वार्तामा उनले आगामी एक दशकभित्र इजरायललाई सैन्य रूपमा पूर्ण आत्मनिर्भर बनाउने लक्ष्य रहेको स्पष्ट पारे। नेतान्याहुले सामाजिक सञ्जालका कारण अमेरिकामा इजरायलप्रतिको समर्थन घटेको र चीनले विपक्षीलाई सैन्य सामग्री दिएको आरोप समेत लगाएका छन्। उनले इरानको आणविक कार्यक्रम नियन्त्रण गर्न बाँकी रहेको उल्लेख गर्दै लेबनान र इरानसँगको युद्धविरामलाई फरक ढङ्गले हेरिनुपर्नेमा जोड दिएका छन्। MV Hondius जहाजबाट स्वदेश फर्काइएका एक अमेरिकी नागरिकमा घातक हान्टा भाइरसको संक्रमण पुष्टि भएको छ। जहाजमा रहेका यात्रुमध्ये हालसम्म एक डच दम्पति र एक जर्मन महिला सहित 3 जनाको मृत्यु भइसकेको छ। फ्रान्सेली स्वास्थ्य मन्त्रीले पेरिसमा उपचाररत एक महिलाको स्वास्थ्य अवस्था गम्भीर रहेको र 90 यात्रुलाई विभिन्न देशमा फिर्ता पठाइएको बताएका छन्। मुसाबाट सर्ने यो भाइरस मानिसबाट मानिसमा सर्न सक्ने देखिएपछि WHOले 42 दिनको आइसोलेसन सिफारिस गरेको छ। अमेरिकी स्वास्थ्य अधिकारीहरूले आफ्ना 17 नागरिकलाई नेब्रास्का स्थित बायो कन्टेनमेन्ट युनिटमा राखेर विस्तृत अनुसन्धान सुरु गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मे 13 देखि 15 सम्म चीनको राजकीय भ्रमण गर्ने बेजिङले पुष्टि गरेको छ। राष्ट्रपति सी जिनपिङको निमन्त्रणा हुन लागेको यो भ्रमण सन् 2017 यताकै पहिलो उच्चस्तरीय अमेरिकी भ्रमण हो। ट्रम्पले भ्रमणका क्रममा व्यापारिक तनाव कम गर्न, पश्चिम एसियाको युद्ध अन्त्य गर्न र इरानको युरेनियम प्रवर्धन नियन्त्रणका लागि दबाब दिने अपेक्षा गरिएको छ। व्हाइट हाउसका अनुसार ताइवान मुद्दा र भन्सार महसुलबारे पनि गम्भीर छलफल हुनेछ। भ्रमणका क्रममा टेम्पल अफ हेभनको अवलोकन र विशेष राजकीय भोज आयोजना गरिने कार्यक्रम तय भएको छ। क्युबाको तटनजिक अमेरिकी सेनाले जासुसी र निगरानी उडानमा उल्लेख्य वृद्धि गरेपछि यस क्षेत्रमा तनाव बढेको छ। फेब्रुअरी यता अमेरिकी नौसेना र वायुसेनाले हवाना र स्यान्टियागो डी क्युबा आसपास 25 भन्दा बढी उडानहरू गरिसकेका छन्। यी उडानहरूमा अत्याधुनिक P-8A Poseidon विमान र ड्रोनहरू प्रयोग गरिएको रिपोर्टले जनाएको छ। राष्ट्रपति ट्रम्पले फ्री हवानाको चर्चा गरे लगत्तै अमेरिकाले क्युबामाथि तेल नाकाबन्दी र प्रमुख आर्थिक संस्थाहरूमा प्रतिबन्ध लगाएको छ। यो गतिविधि भेनेजुएला र इरानमा अमेरिकी सैन्य कारवाही हुनु अघिको सैन्य ढाँचासँग मिल्दोजुल्दो देखिएको छ। थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा बैंकक स्थित जेलबाट सोमबार रिहा भएका छन्। भ्रष्टाचार र शक्ति दुरुपयोगको मुद्दामा एक वर्षको जेल सजाय भोगिरहेका 76 वर्षीय सिनावात्रा 8 महिनाको बसाइपछि बाहिरिएका हुन्। सन् 2001 देखि 2006 सम्म प्रधानमन्त्री रहेका उनलाई सैन्य कु मार्फत सत्ताच्युत गरिएको थियो। 15 वर्षको निर्वासनपछि सन् 2023मा स्वदेश फर्किएका उनको 8 वर्षको सजाय राजाले घटाएर एक वर्षमा सीमित गरेका थिए। जेलबाट निस्कँदा उनलाई परिवार र समर्थकले स्वागत गरे पनि पछिल्लो समय उनको राजनीतिक प्रभाव घट्दै गएको मानिएको छ। अमेरिकाले युद्ध अन्त्यका लागि पठाएको 14 बुँदे प्रस्तावमा इरानले पाकिस्तानी मध्यस्थकर्ता मार्फत जवाफ पठाएको छ। परमाणु सम्वर्धन रोकेमा मात्र नाकाबन्दी हटाउने अमेरिकी शर्तलाई इरानले अमेरिकी चाहना सूची भन्दै अस्वीकार गरेको छ। राष्ट्रपति मसुद पेजेस्कियानले शत्रु सामु शिर नझुकाउने स्पष्ट पारेका छन् भने सैन्य प्रवक्ताले स्ट्रेट अफ होर्मुजमा नाकाबन्दी गरे गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। यता राष्ट्रपति ट्रम्पले भने सम्झौतामा नआए इरानमाथि भीषण हमला गर्ने धम्की दिएका छन्। दुवै देश हाल छिटपुट गोलाबारी र नाकाबन्दीको तनावपूर्ण स्थितिमा रहेका छन्।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाईँ रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाईँ सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईँसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाईँ आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।